नेपाली चलचित्र क्षेत्रमा बिताउनु भएको छ दिलीप रायमाझी। हामी आदरणीय दिलीप रायमाझीज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र अब दोस्रो पुस्ताको रूपमा दिव्या रायमाझी यो चलचित्रबाट अभिनय।
1.5 years तपाईँले यहाँ डिरेक्टर हिसाबले कुर्नुभयो भन्नुभयो, तर अलिकति तपाईँको क्यारेक्टर बारे अनि पछि यो बदमास क्यारेक्टर हो कि कस्तो हो पनि भनिदिनु न अलि।
सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो एक्टरको टिमले लगभग 1.5 वर्ष 2 वर्ष स्क्रिप्टदेखि फिल्मिङ मेहनत गरेर फाइनली फिल्म रिलिज हुन लाग्दैछ। फिल्म मात्र होइन, रिलिजमा पनि टेक लाग्यो, त्यो त थाहा छ, तर राम्रो चिजको लागि हो होइन। भनेको कुनै पनि डिसिजन लिनलाई, फिल्मको बेटरमेन्टको लागि डिसिजन लिनको लागि हतारमा गरेको छैन। फिल्म एकदमै पेसेन्समा, एकदम प्यासनेटली फिल्म बनाएको छौँ होइन। राम्रो फिल्म बनोस् भनेर हामी 4-5 दिन अगाडि पनि हामीले एक दुईवटा चिजहरू रिसुट गरिरहेको छौँ होइन। त्यति केयरफुल्ली क्राफ्ट गरेको चिज हो। यसमा राजनलाई फुल अन थ्याङ्कफुल छु म, ग्रेटफुल छु होइन। एज अ एक्टर जहिले पनि राम्रो प्रोजेक्ट आओस् भन्नेमै लाग्छ होइन। अरू अरू फ्याक्टरहरू सेकेन्डरी कुरा हो, फिल्म राम्रो होस् भन्ने कुरा। र फिल्म जहिले पनि थिएटर एक्टरको मिडियम हुन्छ होला, तर फिल्म मेकिङ जहिले पनि डिरेक्टर्स मिडियम हो। सबै फाइनल कल डिरेक्टरको हुन्छ। 50 चोटि एक्टरले गरे पनि भएन भनेपछि सकियो। So it's a director's medium and I am really very grateful. He such a visionary guy. मैले ट्रस्ट गरेँ, मैले गर्न सक्ने भनेकै ट्रस्ट मात्रै थियो। अनि he didn't let us down, producers हाम्रो टिमलाई वान्स अगेन थ्याङ्कफुल छौँ हामीहरू। अनि he is really very promising as a director. मलाई के लाग्छ भने डेब्यू फिल्म भन्नासाथ सस्पिसन गर्नुपर्ने या डाउट हुनुपर्ने केही पनि रहँदैन। प्रेमित पनि मेरो लागि एक हिसाबको डेब्यू फिल्म नै थियो। कसैले ममाथि ट्रस्ट गर्नुभएको थियो र I want trust हुन्छ नि, नयाँ नयाँ मान्छेहरूसँग म धेरैभन्दा धेरै नयाँ मान्छेसँग काम गर्न चाहन्छु। मेरो विचारमा अब आउने 4वटा 5वटा फिल्म मेरो टोटली न्यू डिरेक्टर्ससँग छ योभन्दा पछाडिको होइन। सो फिल्म इन्डस्ट्रीमा भिजनरी मान्छेहरू अझै धेरै आओस् र मैले सपोर्ट गरेर कुनै चिज मटेरियलाइज हुन्छ भने I'm more than willing to support the newcomer as a director, as a maker सबैजनालाई होइन। राजन बाहेक यो फिल्ममा जोडिनमा एकदमै ठुलो रोल भनेको हाम्रो प्रड्युसर थमन मामाजीहरूको पनि हो। किनभने मैले साम्राज्ञी र मैले गर्ने फिल्म भनेको एउटा अनाउन्स भएको थियो, हेमराज दाइले डिरेक्सन गर्ने भन्ने फिल्म। मैले त्यही बेलामा कमिट गरेको चिज हो फिल्म, म हजुरसँग फिल्म गर्न रेडी छु भनेर हामीले त्यही बेलामा कमिट गरेको चिज हो। अनि 2 वर्ष मात्रै होइन, सायद प्रड्युसर हाम्रो त 5 वर्ष वेट गऱ्यौँ होला जस्तो लाग्छ यो फिल्म बन्नको लागि होइन। र अल्टिमेटली त्यही हो, मैले भने नि म फिल्म मेकिङलाई चाहिँ घाटा नाफा this that formula भनेर हेर्दिनँ होइन, ट्रस्ट हो। फिल्म मेकिङको फर्मुला हुन्छ जस्तो लाग्दैन। धेरै चिज हेरेँ मैले, एकदमै धेरै फर्मुलाहरू स्टडी गर्ने प्रयास गरेँ, तर जुन जुन फिल्म हिट भएको छ, जुन जुन फिल्म ब्लकबस्टर भएको छ, त्यो सबै फर्मुलाभन्दा बाहिरको फिल्महरू छन् मोस्ट अफ the होइन। डिसेन्ट बिजनेसभन्दा माथि जुन उठेको छ त्यो फर्मुलाभन्दा बाहिर छ। त्यही भएर I don't believe there is a formula for film making anymore होइन। अनि त्यही नै हो, मैले त्यो विश्वास गरेर काम गर्दै गर्दाखेरि अर्को एउटा हुन्छ नि इथिक्स मोरल्ली हेर्दाखेरि फर्स्ट इन फर्स्ट आउटवाला स्टक म्यानेजमेन्टको सिस्टम फलो गर्छु। जसलाई पहिला कमिट गराएको छ त्यसलाई टाइम दिने, उसको फाइदा घाटा हेर्ने छैन चलन, त्यही भएर टाइम लाग्यो होइन। दुइटै फिल्म पछाडि गयो, कमिनो ऐरी दुइटै फिल्म पछाडि गयो, तर मैले उहाँहरूलाई कमिट गरेको टाइममा चुप लाएर बसेँ 1.5 वर्ष, त्यसमा टाइम लागेको हो होइन। एक्टरको स्क्रिप्टमा टाइम लागेको होइन, एक्टर वाज रेडी, 1.5 वर्ष अगाडि फिल्मिङमा जान पनि रेडी थियो, 1 वर्ष अगाडि पनि। ह्याभिङ सेड that, दुईजना एक्ट्रेसेसहरूको पनि एकदमै धेरै सपोर्टिभ, एकदमै धेरै झगडा पर्छ जस्तो लाग्थ्यो हिरोइनहरू दुइटा छ स्क्रिन सेयरिङ यताउतामा भनेर होइन, तर परेन, एकदमै मिल्नुहुन्थ्यो। जस्ट किडिङ, उहाँहरू एकदमै रमाइलो। आमासँग नि मैले फर्स्ट टाइम काम गरेको अन स्क्रिन, पहिला हामीहरू रोजको बेलामा एकचोटि भेट भएको थियो, उहाँसँग त म डाइरेक्ट वर्कसपमै भेट भएको, एकदमै धेरै कोअपरेटिभ सपोर्टिभ। अब मेरो क्यारेक्टरको कुरा गर्न पर्दाखेरि चाहिँ मलाई एक्टरको वान लाइन सुन्नासाथ यो फिल्म मलाई गर्न मन लाग्नुको रिजन भनेको यसको एसेन्स हो होइन। फिल्ममा जहिले पनि कुनै न कुनै क्राइसिस भयो भने मात्रै फिल्म बन्छ होइन। त्यो क्राइसिस प्रकाश पुजारमा एउटा कमन फ्यामिली म्यान हुन्छ नि, एउटा बेसिक एम्युनिटिजको क्राइसिसमा रुमलिएको क्यारेक्टर थियो भने एक्टर अहिलेको न्यू जेनेरेसनको नयाँ जेनेरेसनमा प्रेभलेन्ट एकदमै मेजर क्राइसिसको विषयको फिल्म हो। त्यो क्राइसिस भनेको आइडेन्टिटी क्राइसिस हो। हामीहरूलाई जब घाँस बाँस कपासको समस्याबाट माथि उठ्छौँ, त्यसपछि एउटा पहिचानको भोक जाग्छ जुन प्रत्येक व्यक्तिमा हुन्छ। यदि तपाईँहरूले होइन मलाई पपुलर हुनु छैन, मलाई आइडेन्टिटी चाहिएको छैन जस्तो लाग्छ भने यदि तपाईँले इन्स्टाग्राम र फेसबुकमा फोटो हाल्नुहुन्छ, रिल हाल्नुहुन्छ र त्यसमा कति लाइक आयो कति भ्यू आयो भनेर चेक गर्नुहुन्छ भने तपाईँलाई पनि आइडेन्टिटीको क्राइसिस छ या तपाईँ पनि अस्पायर गर्नुहुन्छ आइडेन्टिटीको लागि। त्यो बेसिक ह्युमन निड नै हो है, र यो न्यू जेनेरेसनमा रहेको सबैभन्दा मेजर वर्ल्ड वाइड ग्लोबली नै क्राइसिस भनेको आइडेन्टिटी हो। र सुरुमा ओपनिङमै नै आउँछ, पहिचान बिनाको मान्छे त गल्लीको कुकुर जस्तो, कहिले लात्ती कहिले लाठी, कहिले ढुङ्गा कहिले गाली, होइन। म फिल्ममा आएको रिजन पनि त्यही नै हो र म यो फिल्म गर्न कन्भिन्स भएको रिजन पनि त्यही नै हो, होइन। र अर्को भनेको एक्टर को हो त? एक्टर को हो? फिल्ममा हिरो बन्नलाई फिल्म खेल्ने मान्छे मात्र एक्टर होइन, होइन। हामीहरू डे टु डे लाइफमा स्ट्रगल गर्दाखेरि हामीहरू जसरी आफूले आफूलाई सस्टेन गराउन, हामीलाई सर्भाइभ गराउन, हाम्रो प्रेजेन्स फिल गराउनको लागि हामीहरू स्ट्रगल गर्छौँ, प्रत्येक मोमेन्टमा हामीहरू एक्टिङ गरिरहेको छौँ जस्तो लाग्छ है। Every individual is an actor र त्यो नराम्रो होइन, नाटक गर्नु या एक्टिङ गर्नु नराम्रो होइन। हाम्रो सबैभन्दा ठुलो खुबी भनेको एडप्टेसन हो। ह्युमन बिइङ आज सर्भाइभ गरिरहेको छ र वर्ल्डलाई डोमिनेट गरिरहेको छ भने एउटै ट्यालेन्ट छ, त्यो भनेको हामीहरू एक्टिङ गर्न सक्छौँ। परिस्थिति अनुसार हामीले आफूले आफूलाई ढाल्न सक्छौँ र त्यो मानेको एक्टर हो हामी सबैजना। दुईवटा चिज इम्पोर्टेन्ट छ, हामी सबैजना एक्टर हो, हामी सबैजनालाई आइडेन्टिटीको भोक छ र त्यो चिज दुईवटा मलाई मन परेको यो फिल्मको र त्यही चिज म पोर्ट्रे गर्न ट्राई गरिरहेको छु यो फिल्मबाट। बाँकी चिज क्वेसन अनुसारले एन्टरटेन गरौँला। Thank you so much.
Thank you so much.